Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
मालपोत कार्यालय सुर्खेतले उठायो गत आर्थिक वर्षमा 43 करोड बढी राजस्व, अंशबण्डा गर्दा लाग्ने शुल्क बढ्यो।
कर्णालीमा एक वर्षमा नापतौलमा ठगी गर्ने 400 बढी कारवाहीमा 7,82,000 रुपियाँ राजस्व संकलन।
जाजरकोटको नलगाड र रौला खेतमा जल सतह सतर्कता तह पार, आज पनि केही ठाउँमा ठूलो वर्षाको सम्भावना।
र नेपाल रग्बी संघले 20 वर्ष मुनिको एसिया रग्बी च्याम्पियनसिपका लागि नेपाली महिला टोलीको घोषणा गर्यो।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। मालपोत कार्यालय सुर्खेतले गत आर्थिक वर्षमा 43 करोड़ बढीको राजस्व संकलन गरेको जनाएको छ। गत आर्थिक वर्ष 81-82 मा भएका 22,804 कारोबारबाट 43 करोड़ बढीको राजस्व संकलन भएको जनाएको हो। मालपोत अधिकृत जनक बहादुर हमालले यसमध्ये पुँजीगत लाभ कर करिब 16.5 करोड़ रूपियाँ केन्द्रीय कोषमा जम्मा हुने जानकारी दिनुभयो। यस्तै राजीनामा र अन्य सेवामूलक लगायतका शीर्षकबाट गरी प्रदेश सरकार र स्थानीय तहबीच बाँडफाँड हुने रकम 26 करोड़ 19 लाखको हाराहारीमा रहेको छ। यसअघि आर्थिक वर्ष 80-81 मा 30 करोड़को हाराहारीमा भएको राजस्व संकलन गत वर्ष 13 करोड़ भन्दा धेरैले बढेको हो। यसैबीच कर्णाली प्रदेशमा अब पैतृक सम्पत्ति अंशबण्डा लाग्ने शुल्क रूपियाँ बढेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 82-83 मा अंशबण्डामा लाग्ने करमा ठूलो वृद्धि गरेको भन्दै असन्तुष्टि समेत बढेको छ। अब नगरपालिका क्षेत्रमा 30 लाख रुपियाँसम्मको सम्पत्तिमा 1.5, 30 लाखदेखि 2 करोड़सम्मको 2.2% र 2 करोड़ भन्दा माथिको सम्पत्तिमा 2.5% कर लाग्नेछ। यस्तै 30 लाख रुपियाँ भन्दा सम्मको सम्पत्तिमा 1% र 30 लाखदेखि 2 करोड़सम्मकोमा 1.5% र 2 करोड़ माथिको सम्पत्तिमा 2% कर निर्धारण गरिएको छ। पहिला 30 लाखसम्मको सम्पत्तिमा जम्मा 0.2% मात्रै कर लाग्ने गर्दथ्यो।
यसैबीच हाम्रा साथी केशव ढकालले मालपोत कार्यालय सुर्खेतका मालपोत अधिकृत जनक बहादुर हमाललाई के केमा कति कति कर बढेको हो भनेर सोध्नु भएको छ।
अब यो जग्गा प्रशासन सम्बन्धमा जुन राजीनामा लगायतका केही करहरू, पुँजीगत लाभ कर बाहेकका करहरू छन्, त्यो सबै करहरू प्रदेशको अधिकार क्षेत्रभित्र पर्दछ र प्रदेश सरकारले आवधिक रूपमा हरेक वर्ष आफ्नो आर्थिक ऐन मार्फत करका दरहरू संशोधन गर्ने, खारेज गर्ने, बढाउने, घटाउने गर्दछ। तर यो पटक अरू करहरू भन्दा पनि विशेष गरेर यो अंशबण्डाको गत वर्ष 0.5 हुँदै थियो भने अहिले अलिकति 2.5 को दरले बढिरहेछ। त्यो अधिकार प्रदेश सभाको भए हुनाले अब केही बढेकै हो देखिन्छ र अब त्यो त प्रदेश सभासँगै सम्बन्धित भए हुनाले हामीले जे नै आउँछ त्यही अनुसारको राजस्व असुल गरेर सम्बन्धित सञ्चित कोषमा प्रदेशको दाखिला गर्ने हो। केही बढ्या हो सर, अहिले अलिकति 2.5 आयो, पछिल्लो चरणमा यो अलिकति बढी भयो कि भन्ने आइरहेको छ। अब यो सन्दर्भमा प्रदेश सभाको अधिकार क्षेत्रको विषय भए हुनाले हामीले प्रदेश सभा जुन कानुन गर्छ त्यही नै लागू गर्ने हो।
हजुर। उसो भए एकदम सबैले आम नागरिकले बुझ्ने गरेर भन्नुपर्दाखेरि सामान्यतया अब पहिला कति तिर्नु पर्नेमा अहिले कति जति बढ्यो भनेर हामीले भन्न सक्छौँ, एकदम नागरिकले बुझ्ने गरेर भन्दाखेरि।
अब योमा के छ भन्नुहुन्छ भन्दा उहाँहरूको जुन थैली अङ्क भन्ने हुन्छ, अब उहाँले 10 लाख, 20 लाख, 15 लाख, 20 लाख कति हो होइन हजुर, त्यो त्यसका आधारमा त्यो निर्धारण हुने भए हुनाले अब अहिले यति नै भन्न मिल्दैन।
हजुर हजुर हजुर
सपोज मानव उहाँले 1 लाखको कारोबार गर्नुभयो भने 2500 भयो होइन, त्यस्ता गरेर त्यो थैली अङ्क कति राख्नुहुन्छ उहाँ, 2 करोड, 3 करोड, 4 करोड, त्यसै आधारमा हुने भयो सर।
हजुर।
त्यो भए हुनाले यति नै भन्न मिल्दैन। त्यो थैली अङ्क कति राख्नुहुन्छ उहाँले, अब सरकारी हिसाबमा तर राख्ने पाइँदैन, त्योभन्दा माथि कति राख्नुहुन्छ त्यसैको आधारमा कर निर्धारण हुने हो सर। यसमा पनि अब के हुन्छ भन्नुहुन्छ भने यो हाम्रो अंशबन्डा यो यिनी अंश भरपाईको हो, यसमा पनि फरक फरक नै छ। तपाईँले अघि भने जस्तै 30 लाख रुपियाँसम्म 1.5 1% गाउँपालिका नगरपालिका भन्ने फरक हुन्छ होइन।
हजुर हजुर।
30 लाखभन्दा बढी पहिला सानसानो अङ्क थियो, त्यसलाई मार्जिन गरेको देखियो। 30 लाखभन्दा बढी 2 करोडसम्म नगरपालिका 2 छ भने जस्तो गाउँपालिका 1.5 छ, तर 2 करोडभन्दा माथिको बाँड्दाखेरि नगरपालिका 2.5 छ भने गाउँपालिकामा 2 छ। यो पनि अहिले तिनवटा मात्र गरेर पहिला यसमा धेरै लामो धेरै उठ्यो र यसमा तल तल हुँदै आएको थियो, तिनवटा चाहिने गरेर हो कोलममा यसरी क्याटेगोरी गरेर देखिन्छ सर अंशबन्डाको।
ए हजुर। यो अब के केमा जस्तो राजीनामा पनि त्यही, अंशबन्डामा पनि त्यही, बकसमा पनि त्यही हो कि के के?
होइन सर, यस्तो यो राजीनामा भन्दा पनि यो अंशबन्डाको मात्रै हो हजुरले अहिले गरेको कुरा होइन।
हजुर हजुर।
किन भन्नुहुन्छ भने अंशबन्डा भनेको उनले जीवनमा एकपटक मात्रै हुन्छ अंशबन्डा।
ओहो हो हो।
तपाईँको मैले अंश हजुरले अंशबन्डा गर्नुभयो, मैले गरेँ भने पुनः अंशबन्डा पनि गर्न पाइँदैन, बरु बगस पत्रहरू गर्न पाइन्छ होइन।
हजुर हजुर।
यो सायद प्रदेश सरकारले पनि यो अंशबन्डा भनेको एकैपटक गर्न मिल्ने भएले पनि बारम्बार नगर्नु पर्ने भावना पनि यो कर के गरेको सोच्या हुनसक्छ।
हजुर।
तर अन्य जो अब जो रोका त्यसपछि गएर हाम्रो चाहिने राजीनामाको केसमा त 5% लाग्छ। अब पुँजीगत लाभ पर केन्द्र सरकार लाग्छ, त्यो पनि अब भएको त्यो 5 वर्ष अघि पछि भन्नेमा छ। त्यो भनेको अहिले हजुरले कुरा यो अलिकति विरोध आएको भनेको त्यही चाहिँ नि अंशबन्डाको केसमा मात्रै हो यो।
हजुर
तर यही खासै समस्या यसैको हो, अर्कोको होइन। अरूमा यसो छ, अरूमा त सामान्य यसो केही दरहरू बढे पनि केही संशोधन त अहिले पनि अरूमा भएको छ, तर खासै त्यसरी भएको छैन।
हजुर।
यो अलिकति अड भएको आफ्नै प्रति सम्पत्ति बाँड्दा केही भयो कि भन्ने गुनासो आएको यसैमा देखिन्छ। अब यो प्रदेश सभाको अधिकार क्षेत्रभित्र भएको विषय भयो भने हामीले उहाँहरूको पार्टीका कानुन बाहिर विकल्पै छैन।
यो चाहिँ यसै आर्थिक वर्षदेखि लागू भयो सर, यो चाहिँ यसै।
अब साउन यो हरेक वर्ष यो हरेक आर्थिक एक वर्षमा भने साउन 1 गतेदेखि असार अर्को 2083 असार वर्षमा लागु हुन्छ।
हजुर।
त्यसपछि अरू अर्को आबमा फेरि चेन्ज हुनसक्छ, तलमाथि के हुनसक्छ है।
उहाँ हुनुहुन्थ्यो मालपोत अधिकृत जनकबहादुर हमाल, भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
कुराकानीपछि भेरी खबरमा अब बाँकी गुणस्तर तथा नापतौल कार्यालय सुर्खेतले कर्णालीमा एक वर्षमा नापतौलमा ठगी गर्ने 400 बढीलाई कारवाही गरेको जनाएको छ। कार्यालयले गत आर्थिक वर्ष 81-82मा कर्णाली प्रदेशका 10 जिल्लाहरूका 426वटा उद्योग तथा व्यावसायिक फर्मलाई नापतौल ठगी गरेको कसुरमा कारवाही गरेको हो। प्रदेश राजधानी सुर्खेत सहित दैलेख, सल्यान, जाजरकोट, रुकुम पश्चिम, डोल्पा, कालीकोट, मुगु, जुम्ला र हुम्लामा उद्योग तथा व्यावसायिक फर्मलाई जरिवाना सहित कारवाही गरेको कार्यालयले जनाएको छ। सुर्खेत कार्यालयका प्रमुख गणेश पौडेलले नापतौलमा ठगी गर्ने तथा लामो समयदेखि नापतौल यन्त्रको नवीकरण नगर्ने उद्योग तथा व्यावसायिक फर्मलाई कारवाही गरिएको बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा एकल र संयुक्त गरी कुल 237 पटक उद्योग तथा व्यावसायिक फर्मको अनुगमन गरिएको बताउनुभयो। अनुगमन तथा निरीक्षणका क्रममा व्यावसायिक कारोबारमा अनियमित कार्य गर्नेलाई कारवाही गर्नुका साथै नयाँ नापतौल यन्त्रको इजाजत समेत दिएको उहाँको भनाइ छ। गत आर्थिक वर्षमा 226वटा उद्योग तथा व्यावसायिक फर्मलाई नयाँ नाप्ने तथा तौलने यन्त्र प्रयोग गर्न अनुमति प्रदान गरिएको छ। 684 जना व्यवसायीको नापतौल यन्त्रको जाँच गरेकोमा केही व्यवसायीको नापतौल यन्त्रको प्रयोगमा समेत कैफियत देखिएपछि जरिवाना गरी पुनः गल्ती नदोहोर्याउन सचेत गराइएको छ। पटक पटक गरिएको एकल तथा संयुक्त अनुगमनका क्रममा कार्यालयले 7,82,000 रूपियाँ राजस्व संकलन गरेको जनाएको छ। कर्णालीका 10 जिल्ला कार्यक्षेत्र रहेको कार्यालयको आफ्नै भवन नहुँदा भाडाको सानो घरबाट सेवा प्रवाह गर्न असहज भइरहेको पनि पौडेलले गुनासो गर्नुभयो। कार्यालय सञ्चालनका लागि आवश्यक बजेटसँगै अनुगमन, निरीक्षण तथा डोर खटन पटनका लागि आफ्नै सवारी साधन नहुँदा थप समस्या भइरहेको उहाँको भनाइ छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले मालपोत कार्यालय सुर्खेतले उठायो गत आर्थिक वर्षमा 43 करोड बढी राजस्व अंशबण्डा गर्दा लाग्ने शुल्क बढ्यो। कर्णालीमा एक वर्षमा नापतौलमा ठगी गर्ने 400 बढी कारबाहीमा 7,82,000 राजस्व संकलन लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। लामो खडेरीका कारण प्रभावित तराईका किसानहरूले राहत महसुस गरेका छन्। विशेष गरी पूर्वी तराईमा पछिल्लो 24 घण्टामा राम्रो वर्षा भएको छ। वर्षाले धेरै ठाउँमा रोपाई भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वी तराईमा राम्रो वर्षा भए पनि तराईको पश्चिम भेगमा भने हल्कादेखि मध्यमसम्म मात्रै वर्षा भएको छ। महाशाखाका मौसमविद विनु महर्जनले यस पटक पूर्वी तराईमा रोपाई गर्न मिल्ने गरी नै वर्षा भएको, तर पूर्वबाट बिस्तारै पश्चिमतर्फ मनसुनी न्यूनचापीय रेखा सर्दै जाँदा भने मनसुन अलिक कमजोर हुँदा वर्षा कमै भएको छ। आज मनसुनको न्यूनचापीय रेखा तराई नजिक आएको सीमा क्षेत्रमा वर्षा भएको छ। देशभर नै मौसम बदलिरहेको र खण्डित वर्षा भएको बताउँदै उहाँले देशभरका विभिन्न ठाउँमा आज पनि वर्षाको सम्भावना रहेको बताउनुभयो। मौसमविद महर्जनले आज दिउँसो विभिन्न प्रदेशका केही क्षेत्रमा भारी नै पानी परे पनि कोशी मधेस प्रदेशमा वर्षा जारी छ। उहाँका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा बढी झापामा वर्षा भएको छ। कर्णाली प्रदेशका एक दुई ठाउँमा पनि आज भारी वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। यसैबीच जाजरकोटको नलगाड रौलाखेत जलमापन केन्द्रको जलसतह सतर्कता तह पार गरेको छ। जलसतह सतर्कता तह बढ्दो क्रममा रहेकाले नदीको तटीय क्षेत्र र डुबान भइरहेको होचा भूभागहरूमा नागरिकहरूलाई सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ।
सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसलको तयारी थालेको छ। दशैं तिहार र छठ पर्वको अवसरमा हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालनमा गर्दै आएको सरकारले यस वर्ष पनि तयारी थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक अधिकारीले दशैंको घटना स्थापनादेखि भन्दा 15 दिन अघिदेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी थालिएको बताउनु भएको छ। यसै अनुसार सुपथ मूल्य पसल भदौ अन्तिम सातादेखि शुरू हुनेछ। यस वर्षको दशैंको टीका असोज 16 गते र घटस्थापना असोज 6 गते परेको छ। सुपथ मूल्य पसलमा विगतमा जस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कम्पनीले विभिन्न खाद्य सामग्रीहरूमा उपभोक्तालाई छुट दिनेछन्, तर कुन सामग्रीमा कति छुट दिने भन्ने निर्णय भने भइसकेको छैन। सुपथ मूल्य पसल कहाँ कहाँ राख्ने भन्ने पनि निश्चित हुनै बाँकी रहेको छ। सरकारले सुपथ मूल्य पसलबाट नुन, तेल, चामल, दाल, चिनी, चियापत्ती, पिठो, घिउदेखि लिएर खसी बोका र च्याङ्ग्रासम्म बिक्री वितरण गर्ने गर्दछन्। यस वर्ष पनि अनलाइन मार्फत अर्डर गर्न मिल्ने र उपभोक्ताको घरसम्मै पुर्याइदिने व्यवस्था मिलाउन तयारी रहेको मन्त्रालयले जनाएको छ।
हुम्लाको अदानचुली गाउँपालिकामा बाख्रा चराउन वनमा गएका नान बुढाको भिरबाट लडेर मृत्यु भएको छ। अदानचुली 3 को माझखर्क स्थित पानी टोटका भन्ने ठाउँमा बाख्रा चराउन गएका अन्दाजी 36 वर्षीय बुढा भिरबाट लडेर घटनास्थलमै मृत्यु भएको हो। बाख्रा चराउन खर्कबाट जंगल हिँडेका बुढा साँझसम्म अबेरसम्म बास बस्न खर्कमा नआएपछि श्रीमतीले खोजी गर्ने क्रममा पानी टोटका जंगलको भिरबाट करिब 100 मिटर तल शव फेला परेको हो। यस क्षेत्रमा यतिबेला सबै पशु चौपाया खर्कमै राख्ने गरिएको छ।
जुम्लाको चन्द्रनाथ नगरपालिका 4 मा रहेको धिमीचौर पछिल्लो समयमा आन्तरिक पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। पर्यटकीय सम्भावना बोकेको धिमीचौर आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै गएको हो। पाटनमा फुलेका फूलहरूको सुगन्ध लिने, रमणीय वातावरणसँग रमाउने र मनोरम दृश्यावलोकनका लागि पर्यटक आकर्षित हुँदै गएका स्थानीयको भनाइ छ। स्थानीय सुरेन्द्र बहादुर महतले खलंगाबाट करिब 1 घण्टाको पैदल यात्रामा पर्ने धिमीचौर आन्तरिक पर्यटकको चहल पहल बढेको बताउनुभयो। अहिले विशेष गरी साउन र भदौमा धिमीचौर पर्यटकले भरिभरा हुने गरेको उहाँको भनाइ छ। स्थानीय सरकारले पूर्वाधार विकाससँगै फोहोर व्यवस्थापनको पहल गरे थप पर्यटन प्रवर्धन भई स्थानीयको आर्थिक स्तरमा पनि सुधार हुँदै जाने स्थानीयको भनाइ छ।
प्रहरीले जाजरकोटको बारेकोट स्थित अँधेरी खोला छेउमा प्राकृतिक रूपले उम्रिएका गाँजाका बोटहरू फडानी गरेको छ। सकला प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले बारेकोट गाउँपालिका 8 अँधेरी खोला छेउमा आफै उम्रिएका 5 रोपनी क्षेत्रमा फैलिएको गाँजाका बोटहरू फडानी गरेको हो। जाजरकोट प्रहरीले अवैध रूपमा रहेका गाँजा प्रयोग नहोस् भनेर गाँजाका बोटहरू नष्ट गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख डीएसपी बसन्त कुमार शर्माले गाउँघर सड़क आसपासमा गाँजा फैलिएको सूचना पाएपछि समुदायसँगको सहकार्यमा नष्ट गरिएको बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तुर्कमेनिस्तानमा हुने तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलनमा भाग लिन त्यसतर्फ प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले प्रधानमन्त्रीलाई विदाई गर्नुभयो। तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेर्दुमुहामदोव र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली सम्मेलनमा सहभागी हुन त्यसतर्फ जानुभएको हो। भोलिदेखि 23 गतेसम्म तुर्कमेनिस्तानको आवाजा सहरमा सम्मेलन हुनेछ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। सम्मेलनका क्रममा एक उच्चस्तरीय गोलमेच बैठकको सह अध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिनुभएको छ। 9 साउन 2081मा मुख्यमन्त्रीमा शपथ लिनुभएका बहादुर सिंहले एक वर्ष 9 दिन सरकारको नेतृत्व गरेर आइतबार पदबाट राजीनामा दिनुभएको हो। उहाँ बागमती प्रदेशको मुख्यमन्त्री नेपाली कंग्रेसबाट र तामाङ समुदायको पहिलो समेत हुनुहुन्छ। उहाँ पार्टी सभापति शेरबहादुर देउवाको निर्देशन अनुसार आफूले राजीनामा दिएको बताउनुभयो।
भेरी खबरमा अब विदेशको खबर। यमनको एबियान प्रान्त नजिक डुङ्गा पल्टिँदा 65 जना भन्दा धेरै अफ्रिकी शरणार्थी तथा आप्रवासीको ज्यान गएको छ। अझै 74 जना हराइरहेका छन्। 154 जना इथियोपियाली नागरिक चढेको डुङ्गा डुबेको संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय आप्रवासन संगठनलाई उद्धृत गर्दै अल जजिरियाले जनाएको छ। 12 जनालाई जीवित उद्धार गरिएको खबरहरूमा जनाइएको छ। यो क्षेत्र अफ्रिका र मध्यपूर्व जोड्ने खतरनाक जलमार्गका रूपमा चिनिन्छ। विशेष गरी इथियोपिया र सोमालियाबाट खाडी देशतर्फ जाने खोज्ने आप्रवासीहरू तस्करहरू मार्फत यस्तो जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
भेरी खबरको अन्त्यमा अब खेल खबर। नेपाल रग्बी संघले 20 वर्ष मुनिको एसिया रग्बी एमिरेट्स 7 च्याम्पियनसिपका लागि नेपाली महिला रग्बी टोली घोषणा गरेको हो। भारतमा साउन 24 देखि 27 सम्म हुने च्याम्पियनसिपका लागि रग्बी संघले 13 सदस्य नेपाली युवा टोली घोषणा गरेको हो। नेपाली टोलीमा सम्झौता तुम्बापु, लक्की बलरामपाकी, त्यस्तै सनामिका मगर, रेखा खड्का, सुशीला सुनुवार, निशा घलान, रोशना पोखरेल, पूजा डंगुल, कविता बादी, आरुषी भट्टराई, सलिना माझी, समीक्षा गौतम र अमिरा शाही रहनु भएको छ। सावित्री पूर्जाको प्रशिक्षणमा 20 वर्ष मुनिको महिला रग्बी टोली छनौट भएको हो। नेपाली टोलीले हाल सर्लाहीको राधाकृष्ण खेल मैदानमा प्रशिक्षण गरिरहेको नेपाल रग्बी संघका महासचिव गोविन्द घिमिरेले बताउनुभयो।
र नेपाली खेलाडी प्रशान्त राईले दक्षिण कोरियामा जारी एसियन कुरास च्याम्पियनसिप 2025मा कांस्य पदक जित्नु भएको छ। दक्षिण कोरियाको च्यङजु सहरमा जारी प्रतियोगितामा प्रशान्तले जुनियर 42 केजी तौल समूहमा पदक जितेको नेपाल कुराङ संघले जनाएको छ। प्रशान्तले सेमिफाइनलमा उज्बेकिस्तानका खेलाडीलाई पराजित गर्नुभएको हो। एसियन कुरास च्याम्पियनसिपमा यो नेपालको दोस्रो पदक हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनुको अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मालपोत कार्यालय सुर्खेतले उठायो गत आर्थिक वर्षमा 43 करोड बढी राजस्व, अंश बण्डा गर्दा लाग्ने शुल्क बढ्यो।
कर्णालीमा एक वर्षमा नापतौलमा ठगी गर्ने 400 बढी कारवाहीमा 7,82,000 राजस्व संकलन।
जाजरकोटको नलघाट र रौलाखेतमा जलसतह सतर्कता तह पार, आज पनि केही ठाउँमा ठूलो वर्षाको सम्भावना।
र नेपाल रग्बी संघले 20 वर्ष मुनिको एसिया रग्बी च्याम्पियनसिपका लागि नेपाली महिला रग्बी टोलीको घोषणा गर्यो।
हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।